नमस्ते सेवारो सम्पूर्णलाई। आज चाहिँ म अचम्म लागिरहेको छ यत्रो साग देखेर है। हेर्नु है गाइजहरू, म तपाईँहरूलाई देखाउँछु ल। यत्रो साग बोट हेर्नु न, आमामामा यस्तो राख्दा पनि है न्याउरी गएको छ। अनि सप्रेको सागसँग चाहिँ सुँगुरको मासु पर पर भुट्यो होइन। अनि त्यसपछि यो सर्लक्क दुईटा जति बनायो है, यसलाई बिचमा निमोटेर अनि खानुपर्छ। आहा क्या मिठो होला है। यसो कल्पना गर्दा पनि थुकै बिल्यो। अब सुँगुरकै मासुसँग पकाएर खाँदा त साग त साह्रै मिठो होला जस्तो लागिरहेछ गाइज। के कसो हजुरहरूलाई मनपर्छ कि पर्दैन? हरियो सागपात खायो भने धेरै आँखा देखिन्छ होइन, अनि लामो समयसम्म बाँच्न सकिन्छ। त्यसैले तेजिलो आँखा देख्नको लागि यस्तै यस्तै हरियो सागपात खाने गर्नुपर्छ। आज चाहिँ ठुलो दुईटा अब सुँगुरको मासुसँग सर्ल्याम सर्ल्याम पकाएर खाने हो। दुइटै मात्र छ, हेर्नु न है। तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ यता कमेन्ट गर्नु है गाइज। यो भिडियो हेरेर कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु ल। कसलाई सुँगुरको मासुसँग साग खानुको मजा अर्कै हुन्छ होइन, तपाईँहरूलाई कस्तो हुन्छ, कस्तो लाग्छ साग चाहिँ, कतिको मनपर्छ, मनपर्ने जति यता कमेन्ट हाजिर हौँ है गाइज। Okay, bye bye.